चरण क्षेत्र र उचित हावापानीका दृष्टिकोणले सिन्धुपाल्चोकको पाँचपोखरी–थाङपाल गाउँपालिका पशुपालनको दृष्टिकोणले अनुकूल स्थान रहेको देखिन्छ। हिमाली जिल्ला भएका कारण चौरी पालनको लागि समेत हावापानी राम्रो भएको पशुविदहरूको ठहर छ। त्यसो त पछिल्लो समय कतिपय हिमाली जिल्लामा रहेको सामुदायिक वनहरूमा चरीचरणमा बन्देज लगाइएसँगै चौरी पालक कृषक मारमा परिरहँदा सिन्धुपाल्चोकमा भने चौरी पालनबाट स्थानीयले राम्रै कमाई गर्न सक्ने आधार रहे पनि जति हुनुपर्ने हो त्यति नभएको देखिन्छ। पाँचपोखरी–थाङपाल गाउँपालिकाको वडा नम्बर 3 को छिम्दीमा 5, भोताङमा 3 र यार्सामा 5 घर परिवारले पालेको चौरीको छुर्पीको माग भए पनि मेसिन र तालिमको अभावमा गुणस्तरीय छुर्पी नबन्दा बिक्री उति साह्रो नहुँदा चौरी पालक कृषकहरू चिन्तित रहेका छन्। अर्कोतर्फ चौरीको बिमा गरिए पनि मरेपछि रकम हातमा नपर्दा समेत समस्या हुने गरेको छ। पछिल्लो पुस्तामा चौरी पालन प्रतिको घट्दो मोह पाँचपोखरी–थाङपाल गाउँपालिकामा पनि देखिन्छ, जसका कारण चौरी पाल्नेको सङ्ख्या क्रमशः घट्दै गएको छ। चौरी पालनको दृष्टिकोणले सम्भावना भएको जिल्लामा सम्बन्धित निकायले चौरी पालनलाई प्रोत्साहन दिने हो र सोही अनुसारको वातावरण तय गर्ने हो भने एकातिर कमाउनकै लागि विदेश जानेको सङ्ख्यामा कमी आउने देखिन्छ भने अर्कोतिर चौरीको दुध, घिउ र छुर्पीबाट मनग्गे कमाउन सकिन्छ। जिल्लाभित्र नै आन्तरिक र बाह्य पर्यटकलाई चौरीको परिकारहरूको माध्यमबाट स्वागत गरी पैसा आर्जन गर्न सकिने पक्षलाई स्थानीयले भुल्न नहुने देखिन्छ। चौरी चरीचरणको क्षेत्र तोक्न पनि आवश्यक देखिन्छ। अर्निको टेलिभिजनका लागि सिन्धुपाल्चोकको भोताङबाट शशि शेखरको रिपोर्ट।